दार्जिलिङ पहाड अन्तर्गत सोनादा क्षेत्रको सुन्दर गाउँ राजाहट्टामा एक विशेष ट्रेल रन डोको ट्रेल रन आयोजना गरिएको छ। यस डोको ट्रेल रनमा जम्मा 50 जनाले सहभागिता जनाएका थिए, जसमा प्रथम याकुब तामाङ, दोस्रो सुवर्ण सुब्बा र तेस्रो लाक्पा छिरिङ भुटिया भएका छन्। यस डोको ट्रेल रनमा अतिथिको रूपमा दार्जिलिङका महकुमा शासक रिचर्ड लेप्चा, सुकेपोखरी खण्डको खण्ड विकास अधिकारी आरोग्य गुहा, संयुक्त खण्ड विकास अधिकारी पेमा लामा डुक्पा आदिको विशेष रूपमा उपस्थिति रहेको थियो। डोको ट्रेल रन 2025 दार्जिलिङ पहाडको सुन्दर गाउँ राजाहट्टामा आयोजित एक विशेष ट्रेल रन कार्यक्रम हो। यस कार्यक्रमको आयोजना स्थानीय युवाहरूको सक्रिय समूह राजाहट्टा एक्सप्लोर ग्रुपद्वारा गरिएको हो, जसको उद्देश्य खेल, संस्कृति र समुदायलाई एकसाथ जोड्नु रहेको छ। डोको पहाडी जीवनशैलीको महत्त्वपूर्ण प्रतीक हो। पहाडमा भारी बोक्न प्रयोग हुने यो बाँसको टोकरी केवल एउटा साधन मात्र होइन, यो मेहनत, सहनशीलता, आत्मनिर्भरता र पहाडी पहिचानको प्रतीक पनि हो। यही भावनालाई आत्मसात गर्दै डोको ट्रेल रनको अवधारणा तयार गरिएको हो। यस ट्रेल रनमा सहभागीहरूले गाउँको बाटो, जंगलको ट्रेल, उकालो ओह्रालो, खोला नाला र प्राकृतिक सुन्दरताहरूमा दौड्ने अवसर पाए। यो दौड केवल शारीरिक क्षमताको परीक्षा मात्र होइन, प्रकृतिसँग नजिक भएर पहाडी जीवनशैलीलाई महसुस गर्ने अनुभव पनि थियो। डोको ट्रेल रन 2025 को मूल उद्देश्य पहाडी युवाहरूलाई स्वस्थ जीवनशैली र खेलतर्फ प्रेरित गर्नु, स्थानीय संस्कृति र पहिचानको प्रवर्धन गर्नु, इको टुरिज्म र ग्रामीण पर्यटनलाई प्रोत्साहन गर्नु, समुदायबीच एकता र सहकार्यको भावना विकास गर्नु आदि रहेको छ।
नमस्कार है। र यो आज जुन हाम्रो राजाहट्टाको एक्सप्लोर ग्रुपको भाइहरूले आज होइन जुन डोको ट्रायल रन आयोजन गरेको थियो है, उहाँ अब यो हाम्रो पहाडमा यो पहिलोपल्ट उहाँहरूले अब डोको ट्रायल गरे तापनि है मलाई चाहिँ लाग्छ उहाँहरूले अब पहिला दिनको गरेको जस्तो उहाँहरूले चाहिँ आज यो के अरे डोको ट्रायलको अब जुन उहाँहरूले गर्नुपर्ने थियो है त्यो चाहिँ उहाँहरूले एकदम राम्रोसँगले गर्यो। किनभने एकदम उहाँहरूले अब त्यो उसमा उहाँहरू त्यति अनभिज्ञ भए तापनि तर उहाँहरूले चाहिँ जुन यो आयोजना गरे त्यो चाहिँ एकदम राम्रोसित गरेको छ है। यसको लागि म चाहिँ अब हाम्रो एक्सप्लोर ग्रुपको कमिटी र आयोजक कमिटीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई अब एउटा आफ्नै एउटा गोर्खे भएको कारणले धेरै गर्व लाग्यो क्या यो कुरामा। किन भन्दाखेरि अब डोको बोकेर कुद्नु एउटा अलग्गै छुट्टै एक्सपिरियन्स हो, तर अब यो डोकोसँग चाहिँ एउटा मेरो बचपन पनि जोडेको छ क्या। सानोमा अब घाँस दाउरा गर्नु एउटा त्यो बचपनले गर्दाखेरि त्यही कुरालाई याद गर्दै म कुदेको थिएँ। त्यो भारी मलाई त्यो उयो के भयो 5 केजीको वेट त्यो फिलै भएन क्या। अब मैले भारी बोकेर कुद्दैछु नि, तर मैले त्यो बचपनलाई के याद गर्दै थिएँ। म जब कुद्दै थिएँ यो सिँढी उकालो, त्यो बचपनलाई मैले अब यतिको लागि मैले त्यो बचपनमा चाहिँ मैले त्यो घाँस दाउरा गरेको रहेछु, बाजे बोजूले अराउनु भएको चाहिँ मैले मानेर चाहिँ यही कारणले गरेको रहेछु भन्ने चाहिँ मलाई लाग्यो क्या। खुसी लाग्यो, धेरै खुसी लाग्यो। 51 लाग्यो हजुर, म फर्स्ट पोजिसन। हजुर, र भाइ बहिनी, दाजुभाइ दिदीबहिनी सबैलाई नै एउटै मेसेज दिन चाहन्छु कि रनिङ भन्ने कुरा अब सबैले सोच्दाखेरि चाहिँ एउटा टफ है, साह्रो भन्ने लाग्छ, तर यो कुरा साह्रो चाहिँ हुँदैन। आफैले अब प्र्याक्टिस गऱ्यौँ र अब प्र्याक्टिस गर्नुको लागि टाइम निकालेर प्र्याक्टिस गऱ्यौँ भने चाहिँ साह्रो चाहिँ हुँदैन, किनकि मैले पनि स्टार्टिङमा गर्दाखेरि धेरै नै गाह्रो परेको थियो मलाई। तर अब बादमा मैले प्र्याक्टिस गर्दै गएँ, कन्टिन्यू चाहिँ हुनुपर्छ, एउटा डिसिप्लिनमा रहेर बिहान बेलुकाको आफ्नो टाइमिङ राखेर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। सक्सेस चाहिँ एक न एक दिन हुन्छ। मेरो 3 इयर्सको जर्नीमा मेरो यो थर्ड टाइम पोडियम हो, थर्ड टाइम पोडियम हो। नाम याकुब तामाङ, म बतासे गुमबाट।
मेरा नाम अथर्वा है, मैं यहाँ पर टीडी में काम करता हूँ। मुझे तो बहुत मज़ा आया। कल मैं यहाँ पर सलेशियन कॉलेज में बास्केटबॉल खेलने गया था तो मुझे थोड़ी सी इंजरी हो गई थी और मेरी तबीयत भी थोड़ी सी ख़राब थी, तो मैं श्योर नहीं था कि मैं भागूंगा या नहीं, पर आज मैं भागा हूँ और मुझे बहुत ज़्यादा मज़ा आया है। यहाँ का ये पहला एडिशन रहा है डोको ट्रेल रन का भी, तो बट ऐसा बिल्कुल भी नहीं लगा कि ये पहला एडिशन है, क्योंकि उन्होंने इतना अच्छे से ऑर्गेनाइज़ किया है। हर जगह पे हाइड्रेशन पॉइंट्स थे, फ्रूट्स थे, शायद इलेक्ट्रोलाइट्स भी उन्होंने दिए हमें, तो हर जगह पे वॉलंटियर्स भी थे ताकि वो हमें गाइड कर सके। मैं यहाँ से बिलोंग नहीं करता हूँ, मैं मुंबई से हूँ, तो फिर यहाँ का जो रास्ता है उससे मैं इतना वाकिफ़ नहीं हूँ, तो फिर वॉलंटियर्स ने काफ़ी हेल्प की ताकि हम सही से सही सलामत फिनिश लाइन तक पहुँच सके। बीच बीच में एम्बुलेंस भी थी जगह जगह, तो काफ़ी सपोर्ट रहा पूरे गांव का, और इतना वार्म फील किया है, इतना अच्छा महसूस हुआ है ये रन के बाद कि यकीन ही नहीं हो रहा कि 10 किलोमीटर हमने कंप्लीट कर लिया है। हम तो सोच रहे थे कि 6 घंटे में कंप्लीट करेंगे, पर हमने 1.5 घंटे में कर ही लिया, तो काफ़ी बढ़िया एक्सपीरियंस रहा।
शिवांश है, मैं पटना बिहार से हूँ।
सो जो आज यहाँ पर डोको ट्रायल रन का आयोजन किया गया, आप भी पार्टिसिपेट किया है, आप क्या बोलना चाहेंगे?
जी, ये बहुत अच्छा लगा हमें इसमें रन करके। ये मुझे लगता है और भी हमेशा होता रहना चाहिए। बहुत मज़ा आया। मेरा तो ये पहली बार था कि मैंने ट्रेल रन किया है और ये बहुत अच्छा अपॉर्चुनिटी था हमारे लिए। हम लोग टीडी में एज अ वॉलंटियर काम करते हैं। 2 महीने के लिए इधर आए थे, लेकिन ये ऐसा मौका राजाहट्टा की टीम ने पूरा, मतलब राजाहट्टा के लोगों ने मिलके जो ऑर्गेनाइज किया है ये डोको ट्रेल रन, ये मतलब बहुत अच्छा अपॉर्चुनिटी है, मतलब बाहर के लोगों के लिए और यहाँ के लोगों के लिए। तो बहुत अच्छा लगा, बहुत अच्छा एक्सपीरियंस था और लोग भी यहाँ बहुत अच्छे हैं, बहुत उन्होंने का सपोर्ट मिला है। टीडी में बहुत लोग हैं जो राजाहट्टा के जो काम करते हैं, तो उनसे भी बहुत प्यार और सपोर्ट मिला है, तो बहुत अच्छा लगा।
नमस्कार।
हामी चाहिँ राजाहट्टा एक्सप्लोर ग्रुपको उहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट, अनि म चाहिँ क्रिएटिभ थिएँ। आज चाहिँ दिनाङ्क 21 डिसेम्बर 2025 को दिन आज हामी यो राजाहट्टा सानो गाउँबाट ससानो भाइ बहिनीहरू, ससानो दाजुभाइहरू मिलेर चाहिँ हामी 8-9 जनाको ग्रुप, एउटा एक्सप्लोर ग्रुप आजभन्दा 8-9 महिना अगाडि खोलेको थियौँ। र हाम्रो उद्देश्य के थियो भने हाम्रो यस ठाउँलाई कसरी चिनाउने, हामीले चिनाउनु पर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। अनि यो ठाउँलाई चिनाउँदै चिनाउँदै हाम्रो पिता पुर्खाले छोडेका कतिवटा कुराहरूलाई हामीले जति बिर्सिँदै गएका छौँ त्योहरूलाई पनि हामीले उठाउने र उठाएर हाम्रो त्यो पिता पुर्खाले गरेको दुःखलाई यहाँको जति पनि अहिलेका नानीहरू छ त्यो नानीहरूलाई पनि प्रदान गर्ने हामीले हेतु लिएर चाहिँ हामीले यो काम गरिरहेका थियौँ। र आज हामीले डोको ट्रेल राख्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने हाम्रो पिता पुर्खाले ओसार प्रसारको निम्ति मात्र नभएर गाई बस्तु घरमा सबैको निम्ति यो डोकोको एकदमै परिचलन थियो। तर अहिले सबै प्लास्टिकले गर्दा है जुन ग्लोबल वार्मिङ भइरहेको छ त्यसमा पनि धेरै असर परिरहेको छ प्लास्टिकको कारणले। अनि त्यसलाई पनि निर्मूल बनाउनको निम्ति चाहिँ हामीले यो डोको ट्रेल रन चाहिँ हामीले गरेका थियौँ। अनि साथै राजाहट्टा एक्सप्लोर ग्रुपले हामीले तपाईँहरूको यो जिरो वेस्ट भिलेजमा पनि काम गर्छ। हाम्रो जिरो वेस्ट भिलेज त्यसै हो। अनि वेस्ट म्यानेजमेन्टमा पनि हामीले काम गरिरहेको छौँ। र अरू जानकारी चाहिँ हाम्रो प्रेसिडेन्टले दिनुहुन्छ है तपाईँहरूलाई।
त्यसैमा भन्दै आज यो डोको ट्रेल रन चाहिँ हाम्रो राजाहट्टाबाट नै सुरु गरेको थियौँ र राजाहट्टाको हाम्रो यो खेल मैदान छ जुन चाहिँ ओल्ड मिलिट्री रोड, त्यहाँबाट सुरु भएर चाहिँ यो 10K run चाहिँ माथि हाम्रो चटकपुरको लालखुटी भन्छ जग्गा, त्यहाँबाट टुङ्गिएर तल मेन रोड फेरि राजाहट्टै ओह्रालो तल झरेर मेन रोड तल NH 110 मा निस्किएर चाहिँ फेरि हाम्रै गाउँ पल्लो गाउँ छ राजाहट्टा, अर्को पल्लो गाउँ भएर चाहिँ टुङ्गिने चाहिँ यहीँ राजाहट्टामै नै थियो यसको।
सर्वप्रथम त मलाई पर्नुपर्छ, सर्वप्रथम त अर्गनाइजरलाई म धन्यवाद दिन चाहन्छु है, यस्तो राम्रो इभेन्ट गर्यो। यस्तो हुन त म ट्रेल त रन धेरै गरेको थिएँ मैले, धेरैचोटि गरेँ, तर यस्तो किसिमको रन चाहिँ मैले कहिले प्रथमचोटि म आज बहुत खुसी छु, खुसी लाग्यो। अब उहाँ अर्गनाइजरलाई धन्यवाद, इन्टायर टिमलाई मेरो आन्तरिक धन्यवाद। उहाँहरूले गर्दा म यो यसमा पार्टिसिपेट गर्ने मौका पाएँ अनि यो जग्गा पनि कहिले देखेको थिइनँ, यो जग्गामा आउन पनि मौका पाएँ। सो धेरै धेरै धन्यवाद सबै। अब I hope next year पनि अब यस्तो भयो भने फेरि म पार्टिसिपेट गर्नेछु। धन्यवाद। So my English is very weak.
तो ये जो आज आपने पार्टिसिपेट भी किया है ये।